Hello, welcome guys, welcome फेरि मेरो आजको भ्लगमा। आज चाहिँ म भर्खरै आफ्नो गाउँमा आएँ, फेरि पनि बजार झरेको थिएँ एक दुई दिन 3-4 दिन भयो। र आजभोलि चाहिँ गाउँमा बजारमा जस्तो गर्मी छैन साथीहरू। अस्ति भर्खर लास्ट भिडियोमा म चाहिँ लेकतिर गएको थिएँ। सो एकदमै रमाइलो भयो, तपाईँहरूले माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, एकदमै खुसी लागेको छ गाइज। अहिले गाउँतिर भनेको एकदम यो पानी परिराखेको छ सिमसिम। अहिले जेठ पनि थालिसकेको छ, गाउँतिर एकदम काम गर्ने सिजन पनि सुरु भइसकेको छ साथीहरू। एकदम हाम्रो कोदो यो रोप्ने बेला पनि भएको छ, यति यति उम्रेको छ साथीहरू गाउँतिर कोदो। अब पर्मा टक्क पर्मा गर्नुपर्छ, पर्मा गरेर चाहिँ यो कोदोहरू रोप्नु पर्ला। अनि म बस्ने भनेको यो सानो झुपडी हो, यसमा चाहिँ म चाहिँ बस्ने गर्छु। अब धेरै सुख भनेको त्यस्तै हो सबैलाई, यो सानै भए पनि मनमा आनन्द छ भने सधैँ नै सुख हुन्छ। सो गाई आज चाहिँ चट्ट लगाएर पानी परिरहेछ, जाडो पनि अनुभव भइरहेछ। गाउँमा कहिल्यै गर्मी हुँदैन, जाडो छ है साथीहरू। यतिखेर चाहिँ साँझको ट्याक्कै बजिसकेको छ, कति भन्दा 6 बजिसकेको छ साथीहरू। चारैतिर हरियो भइसकेको छ। अब यदि एक हप्ता जति पानी पर्यो भने अब बर्खा सुरु भयो जस्तै हुनेछ। यसपालि हाम्रोतिरको आलु मान्छे बराबर नै अग्लो भइसकेको छ बोटहरू। तर यो एक दुई दिन 3-4 दिन पानी नपरेकोले पुरै बोटै सुकेछ, दुःखको कुरो है। आज बल्ल पानी पर्यो अरे, मलाई पनि भनेको छिमेकीहरूले, सायद म आएर हो कि है। ल यस्तो पानी नपरेर आज ट्याक्कै पानी पर्यो। बाबु नानीहरू गाउँतिरको मजाले खेलिरहेछ। यस्तो खाने चिज खानेकुरा यो चाहिँ हामी चाहिँ रली भन्छ गाउँतिर। गाउँतिर पानी परेपछि यो गेम खेल्दा खेल्दै यहाँ यस्तो अवस्थामा यहाँ साथीहरू गाउँमा पानी परेपछि तर रमाइलो लाटिमा आयो। को को छ यहाँनिर? वा आबी चिन्छन् छैन। हाम्रो गाउँमा चाहिँ पानी पर्दैछ साथीहरू। यस्तो देशको विभिन्न ठाउँमा गर्मी भइराख्दाखेरि चाहिँ हाम्रो चाहिँ गाउँमा यस्तो चिसो छ।
हँ?
ताजु। ताजु।
चुमचमला चगरी।
रली।
अच्छा अनिमा कागज चकागज न। तिबेदा तिबेदा। ल तिमी ल ल। तिमी सियाची। आवाक थियो, आवाक थियो। आया आइमा। आया। अब यसरी यहाँ घर बनाएर बसिरहेको छ।
कोब्रा भाइ।
तल आनिमा तल दिमे आनिमले तपाईँ खेल्लाङ याउ। तपाईँ खेल्लाङ याउ। आइमा चाहिँ तल दिमे त्यसले। त्यसले नाम आयो बदन थाङ्या तपाईँ। ए सिन्यो नका नका लारङ बि आछु आछु बि दाबङ बि। सरी। गाउँ गाउँ नै हुँदो रहेछ साथीहरू है। केही दिन बजार बसेको, न त राम्रोसँग लामखुट्टेले सुत्न दियो न त गर्मीले सुत्न दियो। एकदम तनाव रहेछ, तनाव बजारतिर त। त्यही भएर आज चाहिँ गाउँमा आनन्दले निदाउने हो साथीहरू। न त लामखुट्टेको डर न त गर्मीको डर है। यस्तो जाडो लागिरहेको छ, त्यही भएर चाहिँ म चाहिँ कफी बनाउँदैछु। अहिले नै गाउँमा जाडो छ भने बजारमा चाहिँ गर्मीले सुत्नै नसकिने रहेछ। बाफ्रे। बिजुली बलेको। ओके गाइज, 2-3 दिन भयो, ए कति 2 दिन ग्याप भयो भिडियो ल्याउन नपाएको। सो एकदम यहाँहरूप्रति क्षमा चाहन्छु। जसो तसो दिनमा भिडियो एउटा भिडियो ल्याउने कोसिस गरेको थिएँ र खुसी पनि लाग्छ तपाईँहरूले गाउँको अर्ग्यानिक भिडियोहरूलाई मन पराइदिनु भएको छ। धेरैभन्दा धेरै तपाईँ दर्शकहरूले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु गाइज। जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले आफ्नो ठाउँमा रहेर सपोर्ट गर्नुभएको छ। Thank you so much भन्न चाहन्छु मेरो चिन्ने नचिन्ने सम्पूर्ण मित्रहरूलाई, किनभने यस्तै यस्तै गाउँको अर्ग्यानिक भिडियोहरूलाई माया गर्नुपर्छ भन्न चाहन्छु। किनभने गाउँको चिजहरू प्रमोट, कुनै पनि अर्ग्यानिक चिजहरू प्रमोट भयो भने चाहिँ सबैको लागि राम्रो हुन्छ, देशको लागि पनि फाइदा हुन्छ। सो गाइज, तपाईँहरूले मन पराइराख्नु भएको छ, फेरि पनि माया गरिराख्नुहोला भन्न चाहन्छु। किनभने मैले यदि मेरो आइडी मोनिटाइज भयो भने मैले राम्रो राम्रो गाउँको हाम्रो ठाउँहरूलाई अनि गाउँको फुडहरूलाई भनौँ, संस्कृतिलाई, सबै कुरालाई मैले प्रमोट गर्ने उद्देश्य लिएको छु। सो तपाईँहरूले मलाई हेल्प गर्नुहोला। मेरो चाहिँ वाच our चाहिँ पुग्नै लागेको छ। सो यो खुसीको कुरा पनि रिभिल गर्न चाहन्छु यहाँहरूको सामु, किनभने यहाँहरूले नै, तपाईँहरूले नै मलाई सब्सक्राइब गरेर अनि मेरो भिडियोहरूलाई लाइक गरेर हेरिदिनु भएर चाहिँ म यो ठाउँमा पुगेको हो। मैले आफ्नो गाउँको ठाउँ, नयाँ नयाँ ठाउँहरूको, हाम्रै नेपालको नयाँ नयाँ ठाउँहरू भिजिट गर्नुपर्ने ठाउँहरूलाई चाहिँ सकभर मैले प्रमोट गर्ने उद्देश्य लिएको छु। सो तपाईँहरू सम्पूर्णलाई फेरि पनि भिडियो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ, युट्युब खोल्ने सोचमा हुनुहुन्छ भने कृपया सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ र मलाई सपोर्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। म पनि तपाईँहरूलाई कमेन्ट गर्नुभएको खण्डमा अनि हेल्प माग्नुभएको खण्डमा म तपाईँहरूलाई सहयोग गर्न तत्पर छु, तयार छु। किनभने धेरैजसो मानिसहरूको हुन्छ नि एउटा अलि आफू चाहिँ अगाडि बढिसकेपछि, आफूले चाहिँ आइडी मोनिटाइज भइसकेपछि, आफ्नो च्यानल राम्रो भइसकेपछि सानो भर्खर सुरु गरेको साथीहरूलाई चाहिँ सपोर्ट नगर्ने खालको विचार हुन्छ। तर म चाहिँ एकदम फुल्ली गाइज सपोर्ट गर्न चाहन्छु। अनि यदि तपाईँ नयाँ युट्युब सुरु गर्न चाहिराख्नु भएको छ भने युट्युब कसरी चाहिँ ग्रो गर्ने, अनि सब्सक्राइबर कसरी बढाउने, अनि कस्तो भिडियोमा चाहिँ कस्तो कन्टेन्टमा कसरी भिडियो बनाउने, सबै कुरा आइडियाहरू चाहिँ मसँग तपाईँहरूले मैले जानेको चाहिँ भनिदिनेछु। तपाईँहरूले मसँग इन्क्वायरी गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ कमेन्टहरू मार्फत, अथवा डाइरेक्ट मेरो युट्युबमा चाहिँ मैले फेसबुकको लिङ्क दिएको छु, त्यसमा चाहिँ मसँग युट्युबमा कुरा के अरे फेसबुकमा कुरा गर्न सक्नुहुन्छ डाइरेक्टली है। मैले चाहिँ भिडियोहरूमा मैले फेसबुकको लिङ्क दिएको छु। सो गाइज, आउने दिनमा कस्तो खालको भिडियो ल्याउँदा राम्रो हुन्छ तपाईँहरूले मलाई सजेस्ट गर्नुहोला। कस्तो खालको भिडियो ल्याइदियो भने चाहिँ राम्रो होला भनेर चाहिँ मलाई चाहिँ भन्न सक्नुहुन्छ, ताकि म चाहिँ तपाईँहरूको फ्लेभरमा तपाईँहरूको मनपर्ने भिडियोहरू ल्याउन सकौँ तपाईँहरूको माझमा। ओके, यो सिजन चाहिँ अब बर्खायामको सिजन सुरु हुन लागेको छ। सो गाइज, अब त्यस्तै अब गाउँतिरको काम कार्यहरूको विषयमा भिडियोहरू आउन सक्छ। सो कस्तो भिडियोहरू ल्याउँदा राम्रो हुन्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ओके गाइज, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्न चाहन्छु। गर्मी बढ्दैछ, अब यो सिजनमा चाहिँ धेरैजसो चाहिँ बिरामी हुने हुन्छ, त्यसकारण आफ्नो ख्याल गर्नुहोला। यो बर्खायाममा चाहिँ विशेष गरी यो भेलको पानीहरू मिसिने, विशेष गरी पानीहरू दूषित हुने, हावापानी दूषित हुने हुन्छ। त्यसकारण यो समयमा चाहिँ पानी उमालेर खाने, अनि सिजन चेन्ज हुने बेलामा चाहिँ रुघाखोकी लाग्ने, विभिन्न किसिमका रोगहरू लाग्ने हुन्छ। त्यसकारण चाहिँ तपाईँ चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्न चाहन्छु। ओके गाइज, आजलाई यति नै। अर्को भिडियोहरू बनाउँदै गर्नेछु र तपाईँहरूले पनि माया गर्दै गर्नुहोला भन्न चाहन्छु। Thank you so much guys, see you.
Yeah.